संविधानको धारा 37 ले दिएको आवासको हक सुनिश्चित गर।
झन वया आठो चाहिँ नि लिपा सर्वोच्च अदालतमा जुन उके न अझ थप पिस मेउ निगु निगु मिटर चाहिँ जोडे ढका ढाउडु उके एकदमै विमति दो एजा दकुवा खोला मापदण्ड खारेज जुइमा र 65 साल न क्षतिपूर्ति बुदु न मुआब्जा बिउदु न जग्गा प्राप्ति आउडु अठे जिरो यान्ताउडु सम्पत्ति रूपमा केनी मिले मजो ऋण क्या मजो छेँदेके मजो यान्त भले अझ ठो थप दकुवा खारेज जुइमा र खारेज मजुल लगाटा छ झिस अझ सशक्त आन्दोलन यानवने ज्यू यानवने मा ढयु किसिम ठाउँ झिस थो कार्यक्रम यान्छ नजुलका। मापदण्ड ढेउ विभिन्न खरी दुका म मापदण्ड ढासरके सरकारी जग्गा ढका चुनि वो मखुनि निजी जग्गा खोला अतिक्रमण चाहिँ सरकार यहाँ चौँडो विभिन्न ठासे सोही दिशा ठोया बागमती ब्युटिफिकेसन ढका अर्बौँ अर्ब चाहिँ ट्याकया एडिबी एसियन डेभलपमेन्ट ब्याङ्क ऋण गया हया झियो थापले चाहिँ ऋण थापाएन ब्युटिफिकेसन ढका खोला चिबाला यहाँ चौँडो गन खोला क्रियापुत्री भवन ढका डेका तल गन क्लब ढका डेका तल गन सामुदायिक भवन गन प्रहरी कार्यालय गन वडा कार्यालय गन नु जग्गा मन्दिर जग्गा झिउ पुलावे झिस संरक्षण यार्ने मफ्ने झिउ बाजा बराजु डेकाउँ पोखरा डेकाउँ नासो झिस संरक्षण या मफ्ने नु जग्गा बन खुसी भया डेका चौँडो यो चिज त चाहिँ गलत ख। अले अठिना खोला चिब्या खुसी चिब्या याना जनता यो जग्गा चाहिँ अहिले बा वल ल वल एजा चाहिँ नि मापदण्ड बढाया मा ढका ढाउ चाहिँ एकदमै गलत ख। र मापदण्ड ढासारके निजी जग्गा निजी दुई मापदण्ड यो सरकारी मखुनि जस्तै छिकपिसा झ्या छेन्डेड मैले झ्याटो देख्दा 5 फिट यो मापदण्ड टोटे मागा वो 5 फिट छु सरकारी खोला तो मापदण्ड ढासारके सरकारी धाइपिन त प्रश्न गरियो। जस्तै 8 आना सिका अब जग्गा देख्ने 50% तक चाहिँ माप खुला क्षेत्र टोटेमा मलाई 3-4 आना दिनले 20-30% गुली मापदण्ड खुला क्षेत्र टोटेमा वो सरकारी मखुनि छ मखला। अठे मापदण्ड ढासारके सरकारी ढेउ जुन भाष्य तयार जो दो मस्यु पिन्छ वन गलत। अहिले थौसके 20-30 वर्ष न्य निर सुइर न्य वपि मनु तेरो हाबी याना इम त भोट बिया इम त नेता डेका इमसँग गलत चाहिँ इन्टरप्रेसन याना छिटो चाहिँ गलत ढका याना चौँडो उकेन झिस विचार या माउडु मखला एकदमै गलत जुयाउँडो आ चुनाव नभए ट्याउँडो उके झिस विचार न या मानि झियो ठायो झियो सटैमा झियो प्रतिनिधि जुइ लायक बिन्द जग्गा भोट बिया दिस ढका न झि इना प्याना लटक का लटक टोटु सानो ल लिपाना गुली अतिक्रमण दोष भवन डेका टाउटो गन नकली लाल पूजा न पिकान टाउटो मगला गन ब्युटिफिकेसन दगा वो या मुझे उइट चाहिँ कम से कम खुसी सिके 1 मिटर जग्गा चुया या 1 मिटर जग्गा चुया लगाए जान त साला अहिले बाउ बेला अन ल उनिन्छ 1 मिटर सिके कम ल बेला कुए नहुने 1 मिटर सिके चुया ल बेला अन हुने मुन्टै छेन ल वे मुन्छ छे ल वेक ल कुङ्ग्यो चाहिँ सरकार आएन ल कुन छिमु छे पिमाल मापदण्ड या माल लगा वो चाहिँ गलत जुया चाउँदो नि वो चाहिँ एकदमै नितान्त गलत जुइ चाउँदो ठो झिसा ढोक्सा वा च्यागा झिपी त ख आन्दोलन अभियान भनी माउडु नत्र थाहा झियो कने सन्तति छिउ क्या म्या छे छुइ पिन्छ छिउ श्राद्ध बेला जिम्बाजा बजाना उबले थयु जग्गा अठे बेतल खनि उसले संरक्षण मयारका बोबी जस्तै आ ठाउँ दिने सिंहदरबार जग्गा लापिनु छे छिन बोबिया चौँडो भिगुडी मण्डप जग्गा लापि छे छिन बोबिया चौँडो मगला अठे टियुले जग्गा लापिनु छे छुइ पिन्छ बोबिया चौँडो जिम्बाजी पिन्छ उसले सङ्घर्ष या माउने होला तर सङ्घर्ष या ख या मफ्ट जी मगला जस्तै लगनखेल आर्मी ब्यारेक त दैदिस पुलिस केन्द्र त दैदिस नेपाल सरकारी ठुलीमची कार्यालय मन्त्रालय डेको मगला सिंहदरबार लगायत डक्को जग्गालाई थनी पिनु काउ खनि धाबले अठे जुया मुनि उब्लेन वजुई एजुया थयु लागि मक्सा थयु सन्ततियो लागि जुसा भावी पुस्तायो लागि जुसा झिस चाहिँ नि सङ्घर्ष हैन ठो डक्को मापदण्ड त खारेज या माउटुका सम्बन्धन मजुल कि झिपी टोल टोल वना मनु त खम्पुजा हैन अझ न मठुनी मापदण्ड ढका जनता यो जग्गा लगाएर तर सुयो जग्गा लागा काट्यौँ ख सुयो जग्गा लागा चौँडो इम्स त सिका चौँ मर्ने छु यो यहाँ सिया मुसुनी अझै मुसुनी आठे मिडिया चिडिया जुजुन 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 झिसा आन्दोलन हेर्नु झन्डै 1.5 वर्ष त ठो 1.5 वर्ष तिनी बल्ल ठुली मुनु मुनि सुरु जुल मलाई आ टाइम लाग्यो जी छु ठिकै माल्ने मन त ठुए जाउँ मरो मखुट घाटै जाउँ नेता टेस थो दलीय नेता टेस न मखु खल्ना मखु छुन्जुई मखु ढका अठेना ठामठाम ठुमठुम यान्छ छा विद्रोह जुइ ढका विद्रोह जुल किला विस्थापित जुला ठोया राज्य सत्ता चौपी मन्त्री ठोया राज्य सत्ता चौपी प्रधानमन्त्री ठोया राष्ट्रपति ठोया मुख्य सचिव धापी ठोया कर्मचारी धापी मखला।
थुया राजनीतिक दल त जुइ खः नि सा, अय्‌जुयाः इमिसं थामथाम धुमधुम यानाः इमिसं भतिचा गलत मखु ला सन्देश बियाच्वंगु दु, तर न्ह्याबलें अथे गलतफहमी तये फइ मखु, रोके जुइ मखु, जनतां खँ बुझे जू खुन्हु अले तःधंगु विद्रोह जुइ। आः थौं ला थौं झीपिं थन फिबख्यः माइतीघर मण्डला वनेगु खः, अन च्वनेगु खः, धर्ना यायेगु खः, अन एक ननी वयेगु भचा ज्याझ्वः जुइ, मखु ला। अन झीगु आः पक्षय् फैसला वःसा ला ठिकै जू, उइत स्वागत यायेगु खः। इनकेस विपक्षय् वल अथवा मयात धकाः धाःसा झीगु थप आन्दोलन कार्यक्रम जुइ।
विकासको नाममा हालसम्म विस्थापित गरिएकाहरूलाई पुनर्स्थापना गरिएको क्षतिपूर्ति मुआब्जा व्यवस्था।
अधिवक्ता सुजित कुमार भुजेल। हामी सूर्यविनायक नगरपालिका वडा नम्बर 8 स्थित हाम्रो साबिकमा कालाचा भन्ने खोला भन्थे पहिले, अहिले त्यो खोल्साको रूपमा चाहिँ प्रयोग हुँदै आइरहेको छ। र त्यसको चौडाइ भनेको 9 फिट हो र त्यसलाई चाहिँ चम्पावती पनि भन्छ, चम्पेश्वर पनि भन्छ। त्यो खोला कहीँबाट चाहिँ सुरुवात भएर आएको छैन, कहीँबाट छैन। त्यो भनेको पहाडबाट रसाएर आएको एउटा खोल्साको रूपमा रहेको। त्यसलाई पनि मन्त्री परिषदको निर्णयबाट जुन 65 साल मङ्सिर 1 गते जुन निर्णय भएको छ, त्यो निर्णयलाई चाहिँ दराजमै थन्काएर राखेको अवस्था हो के। किनभने त्यो कुराहरूलाई यदि मन्त्री परिषदबाट निर्णय भएको हो भने आम नागरिकलाई थाहा पाउने गरिकन त्यो कुराको चाहिँ जानकारी कसरी गर्न सकिन्थ्यो भने स्थानीय निकायहरू थिए, मालपोत कार्यालयहरू थियो, त्यहाँनिर गइकन उहाँहरूले चाहिँ यो कुराहरू चाहिँ यसरी मापदण्ड निर्धारण गरेको हुँदाखेरि त्यो जग्गाहरू चाहिँ खरिद बिक्री गर्न चाहिँ नदिनु होइन भनेर चाहिँ अथवा नक्सा पास नगर्नु भनेर त्यही समयमा उनीहरूले चाहिँ जानकारी गराउनु पर्ने, त्यो जानकारी गराएको अवस्था छैन। हामीलाई भ्रममा पारेको छ, हामीहरूलाई त्यो कुराहरू लुकाइएको छ, त्यो सूचना दिइएको छैन। र पछिल्लो समयमा चाहिँ सोही निर्णयलाई आधार मानेर चाहिँ जुन रिट निवेदकले रिट निवेदन दिनुभयो, त्यसमा चाहिँ साबिकको अर्थात् मन्त्री परिषदको निर्णयकोलाई थप 20 मिटर, थप 20 मिटर भनेको 40 मिटरको रूपमा जुन निर्णय गरेको छ, त्यो चाहिँ झनै अन्याय र अत्याचारपूर्ण चाहिँ निर्णय भएको हुँदाखेरि त्यसतर्फ नेपाल सरकारले चाहिँ पुनरावलोकन गरेको अवस्था छ र अहिले एफएनको रूपमा 0033 र 0034 को रूपमा चाहिँ सुनवाई भइरहेछ। र आज 2082 साल माघ महिना 4 गते अहिले इजलास नम्बर 4 मा सुनवाई हुँदैछ, जसमा न्यायाधीशहरू तीनजनाको न्यायाधीशहरूबाट सुनवाई हुँदैछ। र हामीहरू आज यो कुपन्डोलको पुलमुनिबाट चाहिँ त्यही विरोध कार्यक्रमको लागि चाहिँ हामी सूर्यविनायक नगरपालिकाको त्यो खोला किनार अथवा खोल्सा किनारको चाहिँ आसपासमा बसेका चाहिँ लुथाबु टोल अनि मिलन बस्ती टोल, परिवर्तन टोल र न्यू कोलोनीका बासिन्दाहरू हामी यहाँ सहभागी भएका छौँ। र भोलिको दिनमा त्यो जुन निर्णय गरेको छ, त्यो निर्णयको आधारमा जुन सर्वोच्चबाट चाहिँ जसरी चाहिँ निस्सा हुने आदेश भयो, निस्सा हुने आदेश भइसकेपछि मन्त्री परिषदको कार्यालयबाट पनि यस उपत्यकाभरिका सबै नगरपालिकाहरूलाई चाहिँ जानकारी पनि गराएको अवस्था छ कि यसरी निस्सा भइसकेको हुँदाखेरि साबिक बमोजिमको चाहिँ नक्सा पास लगायतका कार्य गर्नमा चाहिँ कुनै बाधा व्यवधान नरहेको भनेर जानकारी गराउँदा पनि केही नगरपालिकाहरूले चाहिँ त्यसलाई पालना गरेको अवस्था छ भने केही नगरपालिकाहरूले हालसम्म पनि नक्सा पास नगरिदिएर यथावत रूपमा राखिदिएको अवस्था छ। र अब के भनिएको छ भने फैसला भइसकेको छैन भन्ने आधार मात्र लिएको छ, जबकि मन्त्री परिषदले पत्राचार गरिसकेको छ कि निस्सा प्रदान भइसकेको हुनाले साबिक बमोजिमको काम गर्नको लागि चाहिँ उहाँहरूलाई पत्राचार गरिसक्दा पनि हामीहरूको घरको नक्सा पास नगरिदिने, ब्याङ्कमा धितो राख्न नपाउने, खरिद बिक्री गर्न नपाउने, वडामा जाँदाखेरि वडाले चाहिँ चार किल्ला प्रमाणित गर्न नदिने, नगरिदिने, जबकि मन्त्री परिषदले पत्राचार गरिसकेको अवस्थामा पनि स्थानीय निकायले पनि हामीहरूलाई चाहिँ भ्रममा पारेको र हामीहरूलाई चाहिँ लुकाइएको र त्यसमा कुरा गर्न जाँदाखेरि हामी गर्न सक्दैनौँ भनेर ठाडो जवाफ दिने गरेको अवस्था स्थिति भएको हुनाले त्यताबाट पनि पीडित छौँ। र आजको दिनमा के सुनवाई हुन्छ र हामी आशा गर्छौँ सर्वोच्च अदालत पनि पोजिटिभ नै छ हामीहरूको तर्फबाट चाहिँ यो निर्णयलाई उल्टाएर, साबिकको निर्णयलाई उल्टाएर हाम्रो पक्षमा चाहिँ इन्साफ हुन्छ, न्याय प्राप्त हुन्छ र आम नागरिकले चाहिँ राहतको सास पाउँछ र घरविहीन हुँदैन भन्ने कुरामा हामी विश्वस्त छु भन्दै मेरो यही कुरा यतिमा कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
संविधानको धारा 25 ले दिएको सम्पत्तिको हक सुनिश्चित गर।
खड्का हो। म तारकेश्वर र बालाजुको बिचमा भएर बग्ने महादेव खोलाको खोला मापदण्ड पीडित हो। आज यस हाम्रो विरोध र्याली चाहिँ जुन गैर न्यायिक खोला मापदण्डको विषयमा छ, यसमा जहाँसम्म मलाई लाग्छ तपाईँको चाहिँ अलि थप 20 मिटर थपे, त्यसले जनतालाई आक्रान्त बनाए, जसले गर्दा अब चाहिँ खोला बाढी आयो, बस्तीमा पस्यो भन्ने विषयमा चाहिँ जहाँसम्म लाग्छ मलाई, बस्ती बाढीमा पस्नुको मुख्य कुरो सबभन्दा पहिला दोषी सरकार, त्यसपछि त्यसमा काम गर्ने ढुङ्गा माटो सिमेन्टीको काम गर्ने ठेकदार, साथै तपाईँको चाहिँ आजको आन्दोलनमा हाम्रो विरोध र्याली र तपाईँको हामी अदालतले यसलाई चाहिँ खारेज गर्छ भन्ने एउटा तपाईँको चाहिँ आशामा प्रतीक्षाको लागि चाहिँ हामी त्यसको लागि नै हो।